घरमै बसी बसी महिनाको करिब लाखौँ कमाउने एकजना चेलीसँग भेट्न आएका छौँ र यो घर देखिराख्नु भएको छ। उहाँले यही घरमा बसी बसी करिब महिनाको लाखौँ कमाउँछिन्।
भयो।
म अहिले चाहिँ यहाँभित्र आइपुगेको छु। यो चाहिँ उहाँको घर रहेछ, के नाम हो थाहा भएन, म उहाँसँग सोध्छु। नमस्ते दी। नमस्ते, के नाम हो हजुरको?
नमस्ते भाइ, सीमा लिम्बू।
सीमा लिम्बू।
हजुर,
आज चाहिँ तपाईँलाई भेट्न आएको छौँ, विशेष हैन केही कुराकानी गर्न पनि मन छ।
धन्यवाद
अनि तपाईँले त्यो के भन्छ लाबड कि के बनाउनु हुँदो रहेछ नि हैन, रबड बनाउनु हुँदो रहेछ हैन, त्यो कसरी बनाउने हो कि के हो, कस्तो घरमै बसेर बनाउनुहुन्छ कि बाहिर बसेर लिएर आउनुहुन्छ?
धन्यवाद। हजुर, रबर बनाउँछु, रबर, हजुर, रबर बनाउँछु, हेयर रबर मेरो। यो हाम्रो त घरमै बन्छ।
घरमै बन्छ?
हजुर, घरमा चाहिँ यो चाहिँ एउटा मेरो सानो उद्योग हो कि रबर ब्यान्डकै हेयर एक्सेसरिज सम्बन्धीको।
हजुर हजुर,
रबर मात्रै होइन, यहाँ त क्लिपहरू पनि बन्छ, हेयर ब्यान्डहरू पनि बन्छ, हामी आफै बनाउँछौँ।
आफै बनाउनुहुन्छ?
अनि यसको कच्चा मेटेरियल्सहरू चाहिँ हामी बाहिर गयोरी त्यसलाई चाहिँ बनाएर लिएर आउँछौँ, अनि यहाँ आएर चाहिँ त्यसलाई प्रशोधन गरेर डिजाइन गर्नुपर्छ।
हेर्न मिल्छ, जान मिल्छ?
मिल्छ,
हुन्छ, ल जाउँ भित्र। एकछिन है, म जुत्ता खोल्छु ल।
हुन्छ, जुत्ता
होइन, जुत्ता त खोल्नु पऱ्यो नि त हौ। दर्शक महानुभावहरू, उहाँ हाम्रो सीमा सिस्टर हुनुहुन्छ। उहाँको यो घर हो, तर घर होइन, उहाँको चाहिँ फ्याक्ट्री है। अब यति सम्झिनु होला। ओके, हामी सीमा लिम्बू हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ यहाँनिर यो चाहिँ खास कस्तो हो यो चाहिँ?
हामी चाहिँ यो मेटेरियल्सहरू बनाएर पहिला ल्याउँछौँ। यो मेटेरियल्स, यो र मेटेरियल्स हो होइन।
हजुर हजुर हजुर,
हामी चाहिँ पहिला यो बनाउँछौँ।
यो चाहिँ कहाँ बनाउनुहुन्छ,
यो चाहिँ हामी अब यहाँ चाहिँ यसको कम्पनी राख्नु सकिँदैन, मिल्दैन यसको चाहिँ, किनभने यसले चाहिँ धेरै प्रदूषण फैलाउँछ नि त।
किन,
त्यही भएर यसको चाहिँ यो त लगभग यसको त यो त निकै ठुलो ठाउँ पनि चाहिन्छ यसको त।
कसरी? ओके, यो चाहिँ केबाट बन्छ यो?
यो चाहिँ एउटा फेब्रिक हो, ऊन हो, भेलभेट हो होइन। अनि त्यसपछि चाहिँ एउटा रबरको लागि चाहिँ लिक्विड चाहिन्छ। अनि त्यति मिलेर चाहिँ यति बन्छ। यो हामीलाई जुन यो चाहिँ बनाएर हामीले उता बनाएर ल्याउँछौँ।
ओके, यो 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 ल्याउनु भएन। ओके, यसबाट चाहिँ के बन्यो?
यो चाहिँ यसबाट चाहिँ अब यसलाई हामीले यति बनाएर यहाँ लिइसकेपछि यो यहाँनिर चाहिँ फेरि एक खालको मात्रै छैन, यहाँ चाहिँ मल्टी कलर मल्टी आइटमहरू छ होइन।
योबाट त्यो जुन जस केटीहरूले कपाल बान्ने रबड
हजुर, यहाँ यो यहाँ यति बनाएर लिइसकेपछि यहाँनिर धेरै खालको छ, धेरै क्वालिटीको छ। अनि
जस्तो यता म सोध्न चाहेँ, जस्तो यहाँ थुप्रै कपडाहरू पनि राख्नु भएको रहेछ, योबाट चाहिँ के बन्छ? यो
योबाट चाहिँ हामीले रबर र क्लिप बन्छ।
रबड क्लिप भन्नाले?
यो क्लिप चाहिँ यसको हामीले फेब्रिकवाला क्लिप बनाउँछौँ होइन, अनि रबर पनि बन्छ।
हजुर, रबड पनि बन्छ है।
हजुर, यो मेटेरियल्सहरूको रबर पनि बन्छ।
अनि यो चाहिँ तपाईँहरूले यहीँ बनाउनु भएको?
यहीँ बनाउँछौँ हामी यो।
यो
हजुर, यिनीहरू यो फेब्रिक हामीले ल्याउँछौँ, अनि रबर चाहिँ यहाँदेखि फेरि हामी निकाल्छौँ, बनाउँछौँ।
हजुर यहाँदेखि उत्पादन गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
जस्तो यो सामानहरू बनाउँदै गर्नुभएको रहेछ, यो चाहिँ के को खास चाहिँ कस्तो यो चाहिँ?
अनि हामीले यो मेटेरियल्सहरू बनाएर लिइसकेपछि अनि यसले चाहिँ फेरि हामी कट गर्छौँ, डिजाइन गर्छौँ।
हजुर,
यसलाई चाहिँ हामीले, यसले चाहिँ साइज पनि दिन्छ, डिजाइन दिन्छ।
यो मेसिनले चाहिँ?
हजुर, यसले चाहिँ डिजाइन दिन्छ अनि साइज दिन्छ। अनि मान्छे अलिक यसको चाहिँ क्षमता यति हेर्दा यस्तो भए पनि यसको क्षमता चाहिँ कति छ भने यसले चाहिँ हामीलाई एक घन्टामा 27 केजी रबर दिन्छ।
हजुर रबड दिन्छ। ए, हात चेप्छ है।
होइन, चेप्दैन हामीलाई, म आफै चलाउँछु यो।
अनि यो चाहिँ तपाईँ आफै चलाउनुहुन्छ? आफै चलाउनुहुन्छ है।
हजुर, आफै चलाउँछु यो।
अनि यो सोच चाहिँ कसरी आयो? तपाईँ आफ्नै घरमा बसेर एउटा फ्याक्ट्री नै जस्तो खोल्नु भएको रहेछ, फ्याक्ट्री नै भनौँ न यो त होइन?
हजुर हजुर हजुर।
यस्तो सोच चाहिँ कसरी कहिलेदेखि आयो कि कसैले भन्यो कि तपाईँलाई?
यो भन्यो भन्दाखेरि पनि अब यो भन्दैमा त गर्नु सकिँदैन नै, सबै यस्तो कुराहरू गर्नुको लागि त अलिकति अध्ययन गर्नुपर्छ नै। अब त्यो रहरले मात्रै यताउता गर्छु भनेर हुँदैन होइन। यो चाहिँ मैले अब म पहिला पहिला पनि म हल्का म डिजाइनर हो। अनि त्यहाँदेखि यो मैले चाहिँ यो क्लिप र बिड्सको पहिला चाहिँ मेरो चाहिँ एउटा स्किल एकाडेमी थियो। अनि त्यस पछाडि रबरहरूको पनि मैले यसो हल्का हेर्दै जाँदाखेरि अब त्यो पनि सजिलो रहेछ भनेर यो धेर त भएको छैन, 2 वर्ष जति भयो सञ्चालनमा आएको।
चलाउनु भएको, अहिले आफै चलाउनुहुन्छ, काम पनि आफै गर्ने कि अरू पनि छन् काम गर्नेहरू?
हजुर, धेर त भएको छैन। अहिले हामी आफै गर्छौँ, छ काम गर्ने छन्,
छन्, काम गर्दै छ कि जान मिल्छ?
काम गर्दै हुनुहुन्छ, मिल्छ काम गर्नु।
हुन्छ, हामी उहाँको स्टाफ पनि हुनुहुँदो रहेछ, उहाँको स्टाफलाई पनि तपाईँहरूमा देखाउन चाहन्छौँ है। यतै हो, यतै हो।
हजुर, यतै हो।
ल हिँड्नुहोस् न, हिँड्नुहोस्। ओह, यहाँ चाहिँ ल नमस्ते सबैजना, नमस्ते। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ? ओके, यो सिस्टर बस्नु न एकछिन, म सोध्न मन लाग्यो कि जुन त्यो मेसिनमा तपाईँले त्यो काट्नुहुन्छ नि त्यो र मेटरलाई, अनि त्यसपछि चाहिँ बनाउनु भएको यो?
हजुर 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 हजुर। यो चाहिँ यहाँ त्यहाँनिर चाहिँ हामीले त्यो यो साइज दिएर हामी यता ल्याउँछौँ।
हजुर
यो चाहिँ अनि यसबाट चाहिँ हामीले यसलाई फिनिसिङ गरेर प्याकिङ गर्नुपर्छ।
हजुर, भ्याक्युम गर्नुपर्छ है।
हजुर।
अनि तपाईँहरूले चाहिँ यहाँ काम गर्नुहुन्छ?
हजुर, हामी काम गर्छौँ।
अनि यहाँ चाहिँ कति टाइम काम गर्नुहुन्छ तपाईँहरू?
हामी बिहान 10:15देखि 4:15सम्म हो।
बिहान 10 बजेर 15 मिनटदेखि 4:15सम्म।
4:15सम्म।
अनि यो काम यो बनाउनु पर्यो, प्याकिङ पनि गर्नु पर्यो, त्यो मेसिन पनि चलाउन आउँछ?
हजुर। हजुर, प्याक गरेर। मेसिन चलाउँदिनँ, यो चाहिँ चलाउँछौँ काम
ए यो जुन यो सिलाउने के भन्छ टेलर?
हजुर। हजुर, टेलर।
ए हजुर हजुर। यो के अरे त्यो मेसिन चाहिँ कसले चलाउँछ त्यो परको?
उहाँ दिदीले चलाउनुहुन्छ।
तपाईँ आफै चलाउनुहुन्छ त्यो मेसिन चाहिँ?
हजुर म
किन उहाँहरूले चाहिँ चलाउन आउँदैन कि?
होइन, उहाँहरूलाई अब सिकाएकै छैन, उनीहरू भ्याएकै पनि हुँदैन। यहीँ यति गर्दै अब त्यो मेसिन चलाउनु त्यत्रो टाइम लाग्दैन नि त।
एकैछिनमा हुन्छ।
एक घन्टा मेसिन चल्यो भने उनीहरूलाई दिनभरि काम पुग्छ। किनभने एक घन्टाले त 27 केजी फाल्छ।
ओ
27 केजी फालेपछि अनि
27 केजी त यो त नि।
27 केजी भनेको चाहिँ यो साइजको चाहिँ लगभग लगभग झन्डै झन्डै 7000 पिस हो।
कस्तो यो त त्यो स्कुलमा लाउने केटाकेटीहरू छन् नि, उनीहरूले पो बेसी युज गर्छ कि जस्तो लाग्छ।
हजुर, यो त सबैले युज गर्छ, यो स्कुलेले मात्रै होइन, यो सबै खालकोले युज गर्नु मिल्छ यो।
तपाईँहरूले चाहिँ कति भयो काम गर्नुभएको यहाँ?
हामीले 1-1.5 महिना भयो।
1-1.5 महिना भयो। अनि एउटा कुरा सोध्छु ल, दिदीले सेलेरी कस्तो दिनु?
राम्रै दिनुहुन्छ।
नढाँटी भन्नु नि फेरि।
हजुर, राम्रै दिनुहुन्छ।
राम्रै भन्नाले महिनाको कति?
महिनाको त्यही 15-20 हजार।
15 र 20ले त धेरै भयो नि त।
हामी यहाँको त्यति धेरै पनि भएको छैन अहिले।
बहिनीहरू अब नयाँ नयाँ पनि छ नि त।
राम्रो।
ए हो, सेलेरीमा ठग्यो भने चाहिँ भन्नु है फेरि।
होइन, ठग्नु हुँदैन।
बहिनीहरू घरकै मान्छे, बहिनीहरू घरकै मान्छे हो होइन।
त्यतिकै मजाक मात्रै।
अब हामी त साथी साथी नै हो, एउटा फ्यामिली हो।
हामी एउटै फ्यामिली भएर काम गर्छौँ यहाँ।
उनीहरू बेगर मलाई पनि अघि बढ्नु गाह्रै हुन्छ।
अँ हजुर।
अनि मैले कम्पनी खोलेको छु भनेर मात्रै हुँदैन, उनीहरूको साथ सपोर्ट त चाहिन्छ मलाई त फुल्ली होइन।
ओहो हो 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 हजुर
अनि बहिनीहरूले अब मलाई आफ्नै दिदी जस्तो ट्रिट गर्छ, म पनि बहिनीहरू जस्तो ट्रिट गर्छु। हामी यो को स्टाफ को न स्टाफ केही यहाँ हुँदैन क्या त्यस्तो।
हजुर हजुर।
हजुर, एउटै फ्यामिली।
भनेपछि आफै मिलेर काम गरिराख्नु भएको छ।
हामी एउटा मिलेरै काम गर्छौँ हामी, उनीहरूसँगै म पनि दिनभरि बसेर काम गर्छु।
सेलेरी कहिले काहीँ ढिलो दिनुहुन्छ भने नढाँटी भन्नु यहाँ दिदीकै अगाडि हो।
अँ, त्यस्तो त दिनुहुन्न।
ओके, अनि कहिले काहीँ त अर्डर बेसी आउँछ नि त होइन, त्यति बेला चाहिँ रातिसम्म नि काम पेलाएर गराउँछ कि गराउनुहुन्न?
गर्छ होइन,
अँ, त्यस्तो त हुँदैन घरिघरि चाहिँ अब।
कस्तो उहाँलाई भन्न दिनु न।
गर्नुहुन्छ नि राति त कति रातभरि पनि गरेको नि।
रातभरि चाहिँ हुँदैन।
होइन, त्यत्रो टाइम त लाग्दैन, एक घन्टा कुनै बेला अब त्यस्तै ओभर टाइम त्यस्तो हुन्छ।
अलिक छिट्टै आउने अनि ढिलो जाने गर्नु
अँ अँ अँ
त्यत्रो पेलाइ चाहिँ पर्दैन भनौँ न।
पर्यो।
तर होइन त्यस्तो हेभी काम पनि त होइन रहेछ नि त होइन, चट्ट आउने बस्ने है।
त्यत्रो बेला चाहिँ
अब के अरे तपाईँले चाहिँ अब सुरुमा यो काम गर्दाखेरि अनि फ्यामिली सपोर्टहरू पनि पाउनु भएको थियो कि आफैले सोच्नु भएको हो दिदी तपाईँ?
फ्यामिली सपोर्ट नपाई त सकिँदैन नि त। फ्यामिली सपोर्ट त पुरै फुल।
अनि सुरुमा यो मेटेरियल चाहिँ कहाँदेखि ल्याउने, यो कसरी उत्पादन गर्ने, अनि यसको डिजाइन कसरी, त हुन त आफै डिजाइनर पनि भन्नुभयो होइन तपाईँले, अनि पहिला नै सोच्नु भएको थियो यो गर्छु भनेर, पछि सक्सेस हुन्छु हुँदिनँ, डुब्छु डुब्दिनँ त्यो त यहाँ भएन।
मैले एकचोटि चाहिँ अब डुब्नुभन्दा अगाडि, लड्नुभन्दा अगाडि पाइला त चाली हेर्नु पऱ्यो नि होइन। त्यही भएर अब आज सुरुवात गर्छु, दोहोऱ्याउनु पऱ्यो भए भोलि दोहोऱ्याउँला भन्ने भएर मैले चाहिँ गरेको थिएँ। तर अहिलेसम्म चाहिँ यतिको राम्रै छ, आइरहेको छ।
राम्रै छ है, उहाँहरू काम गरिराख्नु भएको रहेछ है।
हजुर,
यो चाहिँ डाइरेक्ट प्याकिङ गरेर लानुहुन्छ उता?
हजुर, यो प्याक गरेर लान्छौँ हामीले।
ल हुन्छ, अब तपाईँहरू काम गर्नु होला। यता हाम्रो सिस्टर पनि हुनुहुँदो रहेछ। तपाईँ नमस्ते। नमस्ते, के नाम हो हजुरको?
नमस्ते। मेरो नाम सीमै हो त।
यो प्याकिङ गरेको खिच्नु नि।
सीमै हो तपाईँको नाम?
अँ।
सीमा।
हजुर।
उहाँको नाम पनि सीमा।
हामी दुईजना सीमै सीमा।
दुईजना सीमा, दुईजना सीमाले गर्यो ठुलो फ्याक्ट्रीमा बिमा।
यो प्याकेजिङ गरेको पनि खिच्नु नि।
हजुर होइन हुन्छ ठिकै छ। जस्तो यो चाहिँ यसरी प्याकेजिङ गर्नुपर्ने हो।
हजुर,
आहा ल ठिक छ, तपाईँहरूको यो काम एकदमै राम्रो लाग्यो होइन। अब दिदीसँग थोरै तपाईँसँग कुरा गर्नु मिल्छ? उठ्न सक्नुहुन्छ कि उठाउनुपर्छ? ओके, अनि हजुर चाहिँ यहाँ काम गर्नुभएको कति भयो?
हामी त स्टार्टिङै हो त।
स्टार्टिङ नै?
स्टार्टिङ ऊ त एज अ म्यानेजरको रूपमा हो ऊ त अहिले, उसले सबै यहाँको सम्हाल्छ।
जस्तो ओ अँ
म चाहिँ बाहिरको अब मार्केटिङ अनि उयो ऊ के भन्छ त्यो अर्डरहरू एक्सेप्ट गर्छु, अनि उसलाई दिएपछि अनि उसले सबै के के गर्नुपर्ने हो ऊ नै हो।
हजुर हजुर हजुर। भनेपछि यहाँको अपरेसन म्यानेजर उहाँ।
अनि यहाँ बहिनीहरूलाई सञ्चालन गर्छ।
अब एकछिन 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 है, म्यानेजरलाई त स्यालेरी राम्रै हुन्छ होला नि त।
सेलर त के भनिहाल्नु र होइन, चित्तबुद्ध छ।
भन् चित्तबुद्ध छ होइन होला है, फेरि क्यामेराको अगाडि मात्रै चित्तबुद्ध, भोलि गर्दा यो दिदीलाई दिएँ नि
अँ। होइन होइन होइन, त्यस्तो होइन, हामी त एकदम चित्तबुद्ध छ, तर हामी म्यानेजर भन्दा पनि हामी एउटै हो, सोचेर हामी एउटै हो।
फ्यामिली कामले
कामले चाहिँ म्यानेजर हो, तर अब सबै
काममा पोस्टमा म्यानेजर हो, तर हामी एउटै हो।
है। भनेपछि भयो तपाईँले सुरुदेखि नै काम गर्नुभएको यहाँ चाहिँ?
स्टार्टदेखि नै हो।
स्टार्टिङ पोइन्ट हो क्या। स्टार्टिङमा हामी स्टार्टिङदेखि नै जोइन
अह
स्टार्टदेखि नै जोइन भएको।
है? जस्तो तपाईँ चाहिँ काम खोज्दै आउनुभएको हो कि वा तपाईँसँग सल्लाह भएर कस्तो गर्नुभयो?
त्यस्तो भन्दा पनि उहाँसँग पनि एकदम राम्रो राम्रो स्किलहरू छ के, उहाँसँग पनि। अनि म यहाँ यस्तो हामीले फ्याक्ट्री खोलिसकेपछि त हामीलाई त मलाई त स्किल भएको मान्छे चाहिन्छ नि त। अनि उहाँसँग चाहिँ एकदम राम्रो राम्रो स्किल छ, अनि त्यही भएर उहाँलाई चाहिँ मैले नै अफर गरेको हो, पहिला स्टार्टिङमा अफर गरेको हो।
हो, एउटा कुरा नि, एउटा उखान छ नि, स्यालेरी के भन्छ, ट्यालेन्टको दी जाती है, एक्सपिरियन्सको नै भन्थ्यो नि होइन? त्यस तपाईँमा भएको ट्यालेन्ट होइन, तपाईँमा भएको त्यो जुन के भन्छ तपाईँले गर्नुभएको मेहनत, स्किल होइन, तपाईँले भएको तपाईँसँग भएको के भन्छ त्यो सिपको कदर गरेर दिनुभएको स्यालेरी हो क्या होइन?
स्किलहरू छ क्या एकदमै उहाँलाई। एकदमै
मान्छेको अनुहार हेरेर दिँदैन नि त स्यालेरी त होइन? साँचो कुरा।
हो, उहाँ अनि एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ होइन, लगनशील। अनि अब उहाँ त अब केर्खादेखि आउनुहुन्छ नि त, तर अहिलेसम्म कहिले पनि एक मिनट पनि ढिलो गर्नुभएको छैन, एक मिनट पनि ढिलो गरेको रेकर्ड छैन।
ओ
अब उहाँलाई अब साह्रै परिहाल्यो, यताउता परिहाल्यो भने बरुभन्दा लिभ बस्नुहुन्छ, तर ढिलो पनि म है जान्छु भनेर ढिलो कहिले आउनुहुन्न। अनि त्यो राम्रो, अलिक अल्छी लागेन भने, अल्छी लाग्यो भने बरु म आज मान्छे यस्तो हुन्छ नि त, अब काम गर्ने काम मान्छेकोमा हामी काम गर्नु गइसकेपछि त कहिले कहिले त अल्छी लाग्यो भने पनि एक दिन त कटाउँछु जे गरे पनि भनेर अल्याङ टल्याङ गरिन्छ नि होइन। तर त्यो चिजहरू उहाँसँग छैन के, जस्तो काम उसलाई अल्छी लागेन भने दामी गर्ने, लाग्यो भने ल ठिक छ नगर्ने नि त भन्ने खालको उहाँको चाहिँ एकदम राम्रो खालको।
जस्तो यो चाहिँ तपाईँहरूको के भन्छ एउटा म्यानुफ्याक्चरिङ रुम होइन, त्यो परतिर चाहिँ मेसिन रुम, प्याकिङ रुम चाहिँ कहाँ छ?
हजुर हजुर, हाम्रो प्याकिङ रुम उता छ।
ए हो, यता पर्छ।
हजुर आउनुहोस्।
ओके, हामी प्याकिङ रुमतिर आएको छौँ। ओहो वाउ, यो भनेपछि सबै तपाईँले आफ्नै घरमा बनाउनु भएको
यो सबै हाम्रै घरमा बनेको यो रबरहरू सबै, सबै यहाँ।
यो सबै? ओके ओके, ए सरी सरी टेके होइन, यो जस्तो छ नि यो एउटा प्याकेट छ नि, यो चाहिँ अब भित्र खोलेर हेर्न मिल्छ?
हजुर मिल्छ मिल्छ।
ओके, यो चाहिँ साना साना नानीहरूले पनि युज गरेको देख्थेँ, कपाल बाँधेको देख्थेँ, त्यही हो?
हजुर हजुर, यो हजुर हजुर, यो बच्चाहरूले पनि युज गर्न हुन्छ, ठुलोले पनि। अनि यसको क्षमता भनेको चाहिँ यति यहाँसम्म जान्छ।
अँ अँ
अनि यो भनेको चाहिँ एकदम स्पेसल राम्रो खालको लाबरको चाहिँ क्षमता यस्तो हुन्छ। यो अब अरूलाई पनि बुझाउनु पऱ्यो नि त होइन।
अँ अँ
यसको यति, अनि यसको चाहिँ ग्यारेन्टी चाहिँ कति हुन्छ भने 5 वर्ष हो यसको चाहिँ एउटा।
एउटाको?
अनि यो चाहिँ कुन मेटेरियल छ भने यो चाहिँ लाइनल भेलभेट मेटेरियल हो। यो चाहिँ
अह, जस्तो सुन्नुहोस् न, अब बाहिर पसलमा त यो एउटैलाई कम्तीमा नि 5-10 पर्छ होला होइन?
5 रुपियाँ पर्छ, 5 रुपियाँ।
अब तपाईँकोमा यहाँबाट मान्छेले, अब तपाईँले त खुद्रा त बेच्नुहुन्न होला पक्कै पनि हो, तर पनि अब एउटा कुनै पनि पसल अथवा कुनै पनि होलसेलरहरूले चाहिँ अर्डर गरेको खण्डमा पर प्याकेटलाई अथवा पर इचलाई चाहिँ कति पर्न जान्छ?
5-10 पर्छ। होइन, खुद्रा त बेच्दिनँ। हजुर हजुर, हजुर हजुर हजुर, यो चाहिँ पिसलाई चाहिँ होइन, प्याकेटलाई चाहिँ पर्छ।
प्याकेटलाई चाहिँ कति जति पर्छ?
प्याकेटलाई यो 1 रुपियाँ गोटाको उमा जान्छ गनेर बेच्नु तपाईँ। यहाँभित्र 1 रुपियाँ गोटा, यहाँनिर 100वटा छ, ए यहाँ 50वटा छ, 50 रुपियाँ नै हो।
यहाँ जम्मा कतिवटा छ? 50को 50 रुपियाँ नै भयो।
हजुर,
ओके, अनि त्यसपछि बजारमा मार्केट भाउ चाहिँ एउटाको 5 रुपियाँ छ।
5 रुपियाँ। हजुर हजुर हजुर
तपाईँको फ्याक्ट्रीबाट यो 1 रुपियाँमा गयो।
हजुर।
1 रुपियाँको माल बाहिर उपभोक्ताले किन्नु पऱ्यो भने 5 रुपियाँ नि त।
होइन, तर त्यहाँ पनि अब उनीहरूले पनि, उनीहरूलाई पनि दुःख हुन्छ नि त, अब यहाँ आएर लानु पर्यो, रुँगेर बेच्नु पर्यो होइन।
ओहो, ट्रान्सपोर्ट खर्च।
अब मैले यहाँनिर 10-20 प्याकेट एकैचोटि बेच्छु भने उनीहरूले एक प्याकेटलाई एक महिनामा बेच्नु सक्छ होइन।
ओहो, जस्तो अब अरू अरू पनि हेर्न चाहेँ, यो चाहिँ एउटा यो चाहिँ सायद कम्पलसरी होला चिज होइन यो?
अनि त्यही भएर त्यो त हजुर कम्पलसरी। यो रबर ब्यान्डहरू, यो हेयर रबर ब्यान्डहरू, हेयर एक्सेसरिज चिजहरू सबै कम्पलसरी नै हो।
कम्पलसरी नै हुन्छ है। जस्तो यो छ नि, यो मैले देखिरहेको छु टन्नै बनाउनु भएको छ।
कम्पलसरी।
आहा, यो कस्तो राम्रो टाटे पुग्ने। ओहो, यो पनि यही रबरै हो।
हजुर, रबर यो चाइनिज रबर हो, यो चाइनिज रबर हो, स्मल साइजको चाइनिज रबर हो। अनि यसको मेटेरियल चाहिँ यसमा भेलभेट नै छ, भेलभेट छ।
हजुर,
अनि त्यस पछाडि यसको ग्यारेन्टी चाहिँ कहिलेसम्म हुन्छ भने यो चाहिँ 3 वर्षसम्म हो।
3 वर्षसम्म है।
हजुर,
यो पनि पर इच कति पर्न जान्छ?
यो 1 रुपियाँ नै हो पर पिस।
1 रुपियाँ नै है।
हजुर मिल्छ।
एउटा खोलेर हेर्न मिल्छ? कहाँबाट खोल्ने? 1 रुपियाँ पर्न गयो, तर बाहिर भने 4 रुपियाँ 5 रुपियाँ पर्छ।
हजुर, 1 रुपियाँ पर्छ।
तर अब तपाईँकोमा त लिँदाखेरि त के अरे निकै होलसेलरहरूले मात्रै त लिने होला नि, कि पर व्यक्तिले पनि लिन मिल्छ?
होलसेलर रिटेल्सहरूलाई त अब त्यो धेरै धेरै उठाउने र थोरै उठाउने हुन्छ नि त। अब यहाँ म त वरिपरिलाई चाहिँ होइन, मेरो चाहिँ अहिले चाहिँ पश्चिमतिर र पहाडी भेगतिर चाहिँ गइरहेको छ होइन।
अँ
यो यसको पनि टन्नै हुन्छ है क्षमता चाहिँ।
हजुर हजुर, ए ए ए हजुर, यो झऱ्यो जस्तो छ।
अनि त्यस पछाडि हुन्छ पहाडी भेगतिर गएर चाहिँ त्यो टाढो टाढो चाहिँ म रिटेल्सलाई पनि दिन्छु, तर अब यहाँ वरिपरि त रिटेललाई दिनु मिल्दैन, होलसेलरलाई दिनुपर्ने हुन्छ।
ए हजुर हजुर,
अनि
ए ए ए भनेपछि पहाडी इलाकामा पनि तपाईँले बेच्न सक्नुहुन्छ है?
बेची नै सकेँ म। मेरो त हुम्ला जुम्ला उता बुटवल, नेपालगञ्ज, दैलेख, सुर्खेत सबै पुग्छ नि।
एक नारी देशको भारी भन्थे नि, यहाँ उहाँले कहाँ बुटोलदेखि कहाँ पुरै नेपाल, हे भगवान्, त्यता पनि पठाउनुहुन्छ।
हुम्ला, जुम्ला होइन, दैलेख म पठाउँछु त। हुम्ला, जुम्ला, दैलेख अनि सुर्खेत अनि उता नेपालगञ्ज।
होइन, तपाईँ कुन दिनमा जन्मिनु भयो? यस्तो खर हो?
खर चाहिँ होइन, अब त्यो बिजनेस अब गर्नुपर्छ नि हल्का अब होइन।
होइन, त्यो त ठिकै हो। यो राम्रो प्याकिङ नै भएन त, कसरी गर्ने?
ए यो म गरिदिन्छु नि त।
हजुर, अब अरू पनि हेर्न सक्छौँ, यहाँ त थुप्रै उहाँहरूले गर्नुभएको रहेछ। यो चाहिँ के हो खास? यो पनि रबर नै हो?
हजुर त्यो रबर हो, त्यो ब्ल्याक कलरको मात्रै हो। अब कुनै कुनैलाई ब्ल्याक कलरको प्रायः जस्तो कुनै स्कुलले ब्ल्याक लाएर आइज भन्छ, कुनै स्कुलले भन्छ नि त्यो।
यो ब्ल्याक होइन यो हो। यो खास स्कुलको नानीहरूको लागि हो कि क्या हो?
हजुर हजुर त्यो अनि यो त्यो यो रातो हरियो पहेँलो कलरहरू सबै यो स्कुलकै लागि हो, किनभने स्कुलीहरूलाई चाहिँ खालखालकै चाहिन्छ कि।
जस्तो यो मानौ तपाईँकोमा कम्तीमा मिनिमम अर्डर चाहिँ कतिको हुनुपर्छ अनि कस्तो हो?
मेरोमा मिनिमम अर्डरहरू अब टाढो टाढोकोहरूले 20,000देखि उँभोको गर्छ, टाढो टाढोकोहरूले। अब यो नजिक नजिकको होलसेलरहरूले त अब थोरै थोरै अहिले लगेर बेच्छु भन्दाखेरि पाइहाल्छ थोरै।
ल, जस्तो फर इक्जाम्पल सानो मेरो एउटा किराना पसल छ, मैले कतिसम्मको चाहिँ तपाईँसँग अर्डर गर्न सक्छु होला त?
हजुर किराना पसल हुनेहरूले अनि सानो कस्मेटिक हुनेहरूले चाहिँ होलसेलमा कन्ट्याक्ट गर्नु, बरु म होलसेलरको नम्बर दिन्छु।
हजुर,
म जुन होलसेलरले मेरोबाट लाबर लान्छ त्यही होलसेलरकोमा गएर किन्दा उनीहरूले सुपथ, उनीहरूले त्यो होलसेलरले 4 रुपियाँ 5 रुपियाँ मात्रै नाफा खाएर एक प्याकेटमा 4 रुपियाँ 5 रुपियाँ मात्रै नाफा खाएर दिइहाल्छ।
होलसेलरले चाहिँ।
होलसेलरमै जानुपर्छ।
अनि तपाईँकोमा आउँदा चाहिँ हुँदैन?
मेरोमा चाहिँ म चाहिँ होलसेलर यहाँ वरिपरि चाहिँ म झापातिर झापाभरि त दिँदिनँ नि त, यो झापाको यो दमकभरि त म झन् दिँदै दिँदिनँ नि त। दमकभरि त रिटेललाई दिएँ भने त दमकको होलसेलरले त मलाई त यहाँ त खेदाइहाल्छ नि।
ओ फेरि अरे के हाम्रो पेटमा लात हान्ने भनेर फेरि।
त्यही भएर दमकभरिको चाहिँ म होलसेलरलाई दिन्छु, रिटेल्सलाई दिँदिनँ।
हजुर,
त्यहाँदेखि दमकदेखि बाहिर चाहिँ रिटेल्सहरूलाई दिन्छु।
काठमाडौँतिर
काठमाडौँतिर दिन्छु नि, दिइराखेको छु नि, पठाइराखेको छु नि काठमाडौँतिर।
पठाइराख्नु भएको छ है? ओके, दर्शक महानुभावहरू, यो भिडियो उहाँसँग हेर्दै गर्दाखेरि चाहिँ घरमा एउटा दिमाग चाहिँ लाउनु पर्दो रहेछ क्या। घरमा बसेर उहाँले तयार पार्नुभएको प्रोडक्टहरू म यहाँ देखाउन चाहन्छु होइन। यो पनि त यो नै होइन, रबर नै थुप्रै छ यहाँ, टन्नै हेर्नु होला।
हजुर हजुर
र
यतातिर ह्यान्डमेडहरू पनि छ, ऊ हाम्रो डिजाइनर, मेरो डिजाइनर साथीहरूले बनाउनु भएको छ। हजुर यिनीहरू सबै यिनीहरू यो हेयरकै हो, यो बेहुलीहरूले लाउँछ, साडीमा बेमा लाउने हो यिनीहरू।
यिनीहरू यो चाहिँ खास कस्तो, यो चाहिँ बेहुलीको लागि
हजुर बेहुलीले लाउँछ।
तिनीहरू यसो झुन्डाउने हो कि क्या हो?
होइन यो यसरी लाउने हो, यो चाहिँ यसरी लाउनुपर्छ, यसरी।
ए कपालमा बान्ने लाबडै पो हो यो।
लाबर होइन, यो क्लिप हो।
ए क्लिप चाहिँ, ए हे हे भनेपछि यो थुप्रै किसिमको रहेछ है यहाँ, टन्नै छ।
हजुर सबै छ। हजुर सबै यो ह्यान्डमेड हो, हामीले आफै बनाएको यिनीहरू।
यो चाहिँ
यिनीहरू सबै हामीले आफै बनाएको हो।
आफै बनाएको
मेटेरियल्सहरू चाहिँ लिएको हो अनि हामीले आफै बनाएको योहरू। यिनीहरू सबै झन् त यिनीहरू त के, यिनीहरूको मेटेरियल्स भनेको उयैँ छ।
कुन चाहिँ? ए ए ए
यो मेटेरियल्स यही हो, तर यो हामीले बनाएको त्यो मेटेरियल्सबाट।
ए ए भनेपछि यिनीहरू चाहिँ बनाउ। यो चाहिँ लाबडै होला नि, ए क्लिप हो।
त्यो क्लिप होइन, क्लिप हो त्यो।
खाऊ छोरी मान्छेको सामान हामीलाई थाहा हुँदैन कि यो कसरी कसरी लाउँछ।
उता क्लिप लाबर छ। यो यसरी लाउने हो,
एकचोटि लाउनु त।
छोरी मान्छेको सामान तिमीले लाउने पनि त
आमामामा,
यसरी हो।
होइन नि त।
ओहो साँच्चै राम्रो देखिँदो रहेछ।
यो मैले यहाँ पनि लगाइराखेको छु, यो पनि मैले आफै बनाएको लगाइराखेको छु।
खै एकचोटि लाउनु त, हेरौँ कस्तो देखिनु हुँदो रहेछ।
खरो खरो खरो।
यो पनि मैले नै बनाएको हो अनि यो लगाइराखेकै छु।
अँ
कति पर्छ
आहा,
अब यो पनि लाउँथ्यो हजुर, त्यो मैले नै बनाएको, त्यो सकिसक्यो।
यो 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 तपाईँहरूले बनाउनु भएको यो प्रोडक्ट छ यहाँनिर, एउटा बुढीले लगिदिनु पऱ्यो।
ए ल लगिदिनु न भरे अर्कै लगिदिनु न, त्यो चाहिँ सकिसक्यो।
ए हो, आहा, ओके, राम्रो रहेछ, राम्रो लाग्यो।
यो यसरी लाउने हो। कस्तो भयो
कति पर्यो त्यो? कति पर्यो?
जस्तो
यो? 50।
50। अरू बजारमा कति?
50 रुपियाँ,
बजारमा त 100 भन्दा माथि नै छ नि। अब मलाई 100 भन्दा माथि नै हुन्छ कि यो सबै। यिनीहरू त फेन्सी आइटम हो कि एक्सपेन्सिभ हुन्छ।
एउटाको 50 रुपियाँ,
यो चाहिँ एउटाको 50 रुपियाँ चाहिँ यहीँ हो, अनि बजारमा पुगेपछि त यो त 100 भन्दा 150तिर पाउँछ, किनभने यो त एकदम यो एक्सपेन्सिभहरू हो क्या, यिनीहरू सबै एक्सपेन्सिभ आइटमहरू हो।
अँ 150।
अब झन् चाइनाहरूबाट ल्याउँदा त कति महँगो पर्छ।
ओहो, जस्तो अब हो यी जस्तो यता पनि देखाउन चाहन्छु कि थुप्रै रहेछ अब यहाँ तपाईँको सामानहरू होइन। यो चाहिँ जस्तो यो मेटल छ नि, यो चाहिँ के को लागि खास?
यो पनि हेयर क्लिप नै हो, बनिसकेको मेटेरियल्स होइन नि, यो बनिसकेको हेयर क्लिप्स हो, यो बनिसकेको छ।
हेयर क्लिप नै है। यो चाहिँ आफै बनाउनु भएको हो कि यो सबै प्रायः सबै आफैले बनाउनु भएको?
यो हामी सबै यो सबै सबै हामी आफैले बनाएको, उयो पनि हामीले आफै बनाएको सब।
यो आमामा, यो चाहिँ के हो रे यस्तो जुङ्गै जुङ्गा जस्तो छ त।
यसको चाहिँ त्यो पनि त्यो पनि रबरै हो, त्यो पनि एक्सपेन्सिभ खालकै हो।
कस्तो यो चाहिँ एउटा सानो सानो युज गर्ने हो कि एउटा हो कि?
त्यहाँ एउटा एउटा छ हुन्छ। अनि म यो पनि तपाईँहरूलाई एक्सप्लेन देखा गरिदिन्छु।
ए छुट्टा छुट्टै रहेछ है।
यो खालको यो यस्तो
यो चाहिँ कति पर्यो?
आइटम आइटमहरू
यसलाई 40 रुपियाँ पर्छ यहीँनिर।
40 रुपियाँ। ओके, जस्तो अब यो भिडियो त अब होलसेलर पश्चिमकोहरूले पनि पूर्व पश्चिम नेपालको सबैले अब तपाईँलाई कन्ट्याक्ट गर्नु खोज्लान् होइन, कन्ट्याक्ट नम्बर दिन मिल्छ?
हजुर मिल्छ, बिजनेस नम्बर छ नि, 9843058183, त्यो राखिदिनुहोस् न बादमा।
कति छ? सीमा।
सीमा हेयर एक्सेसरिज उद्योग।
ओके, म अब तपाईँसँग यो कुराकानी गर्दै गर्दा धेरै सामानहरू त देखिहाल्यौँ होइन।
हजुर हजुर।
ओके, यहाँबाट महिनाको कति जति आम्दानी हुँदो रहेछ कि कस्तो?
आम्दानी अहिले ठिकै छ अहिले भन्नुपर्छ, आम्दानी ठिकै छ भन्नुपर्छ अहिले।
स्टाफ पाल्न सकिन्छ?
अहिले सकिराखेकै छौँ अहिलेसम्म चाहिँ, अब पछि चाहिँ कस्तो हुने हो थाहा छैन।
हजुर।
अब अहिलेसम्म चाहिँ सकेको छ।
तपाईँ मान्छे राम्री,
5-6 जना चाहिँ हामीले छ हामीसँग, 5-6 जना 7 जना 9 जना थियौँ। अनि अहिले 3 जना चाहिँ कामको व्यस्तताले उनीहरूको आफ्नै समस्याले गर्दा अहिले एक दुई महिनाको लागि लिभ भएको छ होइन।
ए
अहिले हामी यहाँ जम्मा जम्मी अहिले चाहिँ यहाँ 5 जना चाहिँ छ जम्मा जम्मी सबैजना गरी।
तपाईँ मान्छे पनि राम्री, अनि यति राम्रो सोच, नेपालमै केही गर्नुपर्छ भन्ने यति राम्रो सोच होइन, तपाईँलाई कसले चाहिँ प्रेरणा दियो त सुरुमा?
राम्री चाहिँ
श्रीमानले आफै?
अब श्रीमानलाई केटा मान्छेलाई त थाहा हुँदैन नि त यो एक्सेसरिजको बारेमा, तर पनि केही गर्छु भन्दाखेरि सपोर्ट त श्रीमानले नै गर्नु भएको हो।
यो थाहै हुँदैन नि। ए हजुर।
किनभने अब श्रीमानले चाहिँ म माथि विश्वास गरेर मैले यसो गर्छु भन्दाखेरि ठिकै छ भनेर सपोर्ट गर्नुभयो नि त।
सुरुमा लगानी कति लाउनु भएको थियो?
लगानी मेरो यो 21-22 लाख जति छ जम्मा जम्मी।
21-22 लाख यत्रो प्रोडक्टमा है?
हजुर, 22 लाख जति लगानी छ। हजुर।
अनि स्टार्टिङै गर्नुभएको कि?
होइन, यो मेसिनहरू यो मेटेरियल्सहरू हामीले बनाउनु पर्छ नि त, अनि त्यहाँ लाग्छ कि
अनि सुरुमै 22 लाख लगाउनु भएको हो कि पछि?
होइन। सुरुमा होइन, गर्दा त त्यति चाहिँ पुग्यो।
ए सुरुमा चाहिँ कतिबाट सुरु गर्नुभएको थियो?
सुरुमा त मैले त पहिला त त्यो कतिबाट 40-50 हजारदेखि, 40-50 हजारदेखिको स्टार्टिङ हो यो।
ए
म पहिला मेरो बिड्स थियो, बिड्सदेखि हेयरको गर्नु थालेँ। अनि गरेपछि अनि त्यही बढाउँदै बढाउँदै अनि पछि चाहिँ अनि उता अलिअलि पैसा पैसा पनि भयो, 8-9 लाख भयो
40-50 हजारदेखि सुरु गरेको अहिले 20-22 लाखसम्म पुग्यो।
पुग्यो। पहिला त म 40-50 हजारदेखि, यो मैले कहिलेदेखि स्टार्ट गरेको भने त्यो एक्ज्याक्टली भन्नुपर्दा त्यो लकडाउनको टाइमदेखि हो।
अँ
लकडाउनको टाइमदेखि त्यतिखेरदेखिको चाहिँ मैले चाहिँ निकाल्नु थालेको थिएँ बजारमा अलिअलि। पहिला त म त अलिअलि डुलाएँ नि बजारमा, अलिअलि घरैमा बनाएर अलिअलि डुलाउँथेँ पहिला चाहिँ।
ए अँ अनि कतिको बिक्छ भनेर ट्राई पनि गर्नुभयो होला।
ट्राई गरेँ। बजारमा कुन कुन सामानहरू साह्रो आउँदो रहेछ भनेर बुझ्दाखेरि अब यो रबरहरूको देखियो नि त।
भनेपछि तपाईँसँग बिजनेस पोलिसी सिक्नु पऱ्यो भने चाहिँ हाम्रो सीमा लिम्बूसँग चाहिँ सिक्नुपर्ने रहेछ होइन? आफैले प्रोडक्ट बनाउने अनि बजारतिर पनि यसो देखाउने कतिको मन पराउँछ होइन? मन पराउँथ्यो सुरुमा?
मैले पहिला अब त्यो लकडाउन भएको त धेरै वर्ष भयो नि होइन।
अँ अँ
लकडाउनको बेलामा मैले बाहिर भित्रभित्र डुलाएँ बनाएर। अब यहाँ लकडाउनको बाहिर काम गर्नु पाइएन नि त, केही गर्नु पाइएन त्यतिखेर चाहिँ। अब यसो अब डिजाइन पनि हल्का सिकेको अनि अलिअलि गरेर चाहिँ बाहिर निकाल्दाखेरि चाहिँ राम्रै गयो, राम्रै गयो।
ओके।
सबैभन्दा चाहिँ म एकजना साथीलाई चाहिँ म बिर्सिँदिनँ, ऊ चाहिँ अमेरिकामा हुनुहुन्थ्यो।
अँ हजुर।
उसले चाहिँ दह्रो दह्रो उठायो क्या मैले बनाएको सामानहरू।
ओ
उसले एकजनाले लगेपछि अर्कोले मन परायो, अर्कोले मन परायो, मैले उसकै मात्रै सामान बनाएँ कि एक महिनासम्म चाहिँ। कहिले कहिले त 40-50 हजारको पनि जान्छ दिनमा, अनि कहिले कहिले चाहिँ अब 5-6 हजारको पनि जान्छ होइन। कहिले कहिले त अब अहिले महिनामा अब त्यस्तै हुन्छ।
एभरेज महिनामा
अब यो यताउता सबै चिज गरेर अब हल्का आफूलाई यसो खानु घुम्नु डुल्नु नढाडी।
होइन नढाँटी भन्नु न, कतिसम्मको ट्रान्जेक्सन चाहिँ कतिसम्मको हुन्छ?
अब त्यो यति नै हुन्छ भनेर नै हुँदैन बिजनेसमा त।
योभन्दा अगाडि महिना कति भएको?
कहिले त 4-5 लाख पनि भइहाल्छ, कहिले 1-2 लाख मात्रै पनि हुन्छ, कहिले 50-60 हजार मात्रै पनि हुन्छ, कहिले हाइएस्ट भनेको त अब त्यस्तै 5-6 भएको छ एकचोटि चाहिँ, त्यति नै हो हाइएस्ट।
ओके, हाइएस्ट कतिसम्म भएको छ? 6 लाख एक महिनामा 6 लाख चान्चुने नचान्चुने कुरा होइन त।
हजुर तर त्यो
पहिला बजारमा यसो घुमाउँदा चाहिँ कति दिन कति भएको थियो त्यतिखेर चाहिँ?
पहिला मैले बजारमा घुमाउँदाखेरि मैले 15 दिनमा 45 हजारसम्मको बेचेँ। तर त्यतिखेर त मेरो त स्टाफहरू थिएन, म एक्लै गर्थेँ नि त।
ओ
यस्तो एक्लै म रातभरि पनि गर्थेँ कि। अब त्यतिखेर म नयाँ पनि थिएँ होइन, अब मैले त बजार पाउनु छ, मैले रातभरि पनि गरेँ तर एक्लै गरेँ। त्यतिखेर मेरो स्टाफहरू थिएन नि त त्यो लकडाउनको टाइममा। लकडाउनदेखि यता पनि 2-3 वर्षसम्म मैले लगातार गरेँ।
होइन, तपाईँ के अरे बिजनेस पनि स्टडी गर्नुभएको हो कि यो बिजनेस पोलिसी चाहिँ यसरी गर्नुपर्छ, यो तरिकाले हिँड्नुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो तपाईँलाई?
मैले स्टडी त गरेको बिजनेसको चाहिँ मैले गरेको त छैन, तर पनि अब नगरे पनि अब बजारमा के चिज चलिरहेछ भन्ने कुरा त अहिलेको जमाना हो होइन, डेभलप छ नि त, चिनिन्छ नि त, के के चिज बजारमा चलिरहेछ, के को डिमान्डहरू छ त्यो त अब जानिन्छ नि त। अहिले त हामीलाई त सजिलो छ नि त होइन।
ओके, दर्शक महानुभावहरू, तपाईँहरूमा छोटो के जानकारी गराउन चाहन्छु भने महिनामा स्टार्ट गरेको 40-50 हजारदेखि स्टार्ट गरेको एउटा सानो व्यापार अहिले महिनाको 5 देखि 6 लाखसम्म व्यापार हुन्छ। त्यो पनि एकजना दिदीले घरमै बसेर घरको जति पनि तलको फ्ल्याट छ सब कोठाहरू चाहिँ एउटा चाहिँ के अरे फ्याक्ट्री नै बनाएर उहाँले सञ्चालन गरिराख्नु भएको अवस्था रहेछ। र उहाँसँग कुराकानी गर्दै गर्दाखेरि एकदमै खुसी पनि लाग्यो कि हाम्रो देशमा हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी सबैजना अहिले विदेशतिर लागिरहेको अवस्थामा चाहिँ उहाँले लगभग 5-6 जनालाई काम पनि दिनुभएको रहेछ होइन। अनि त्यसपछि अहिले यो जति पनि सामानहरू आफै बनाउनुहुन्छ, नेपालभरि डेलिभरी पनि गर्नुहुँदो रहेछ। एकदम खुसी लाग्यो। र तपाईँको यो अलिकति सोध्न चाहेँ, अब यतिसम्म सक्सेस हुनको लागि त सजिलो त भएन होला, त्यो दिनहरू त्यो क्षणहरू कसरी चाहिँ योसम्म आइपुग्नु भयो त?
गाह्रो त अब केही मान्छेले हेर्दा त छलाङ्गै मारेको देख्छ नि होइन। अब हामीले पनि भन्नै पर्दा त बेली बिस्तार लाएरै भनिन्छ होइन। तर अब गाह्रो त कति धेरै गाह्रो हुन्छ नि। बिजनेस भनेको कुराहरू त्यो थ्योरीमा जस्तो सजिलो हुँदैन, प्र्याक्टिकली हो होइन। प्र्याक्टिकली बिजनेस भनेको चाहिँ पुरै प्र्याक्टिकली हुन्छ। अब मान्छेलाई कुराहरू बुझाउनु पर्ने हुन्छ होइन, अनि क्वालिटीहरू देखाउनु पर्ने हुन्छ। अझै कहिलेकाहीँ गल्ती कमी कमजोरी पनि हुन्छ, त्यसमा पनि कस्टमरहरू भड्किनु सक्छ। गाह्रो त धेरै गाह्रो छ। अब अहिले नै मेरो गाह्रो दिनहरू चाहिँ गइसक्यो, म अब सक्सेस भइसकेँ है भन्ने चाहिँ छैन। अब यो त स्टार्टिङ मात्रै हो, अझै 10-20 वर्ष लाग्छ होला अझै सफल हुनुको लागि चाहिँ।
अझै तपाईँले 10-20 वर्ष चाहिँ गर्ने तपाईँको सोच छ।
जुन हजुर हजुर जुन
एक्ज्याक्ट ठेगाना यो तपाईँको अब घर भनौँ कि तपाईँको फ्याक्ट्री भनौँ कि अब जे भयो नि त्यही भयो होइन, एक्ज्याक्ट ठेगाना चाहिँ भनिदिनु होला।
हजुर मेरो चाहिँ यो फ्याक्ट्री चाहिँ दमक 1 कोरियन टोल हो। अनि यो हिमाबी स्कुलदेखि अगाडि हो। हिमाबी स्कुल आइपुग्नु भएपछि चाहिँ अलिकति अगाडि आउँदाखेरि ठिक्क आइपुग्नु।
ठिक्क आइपुग्नुहुन्छ है।
हजुर
दर्शक महानुभावहरू, हामीले चाहिँ भिडियोको स्क्रिनमा जुन उहाँको बिजनेस नम्बर छ त्यो पनि हामीले राखिदिएका छौँ भने यदि तपाईँलाई यो सामान चाहिन्छ, तपाईँ होलसेलर गर्नुहुन्छ अथवा तपाईँको त्यस्तै होलसेल पसल छ भने चाहिँ डाइरेक्ट तपाईँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन।
हजुर
जस्तो जुन बाहिर चाहिँ तपाईँले 4 रुपियाँ पर्ने सामान यहाँ 1 रुपियाँमा पाउनुहुन्छ, उहाँ त फ्याक्ट्री हो उहाँको त होइन, त्यो कुरा पाउन सक्नुहुन्छ है।
हजुर
अब अन्तमा छौँ, सम्पूर्ण देश तथा विदेशमा हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी कति त विदेश पनि जानुभएको छ होइन, कतिजनाले चाहिँ तपाईँ जस्तै यस्तै केही गर्छु भन्ने सोचमा पनि हुनुहुन्छ होला, केही छ सन्देश तपाईँ एउटा सक्सेस बिजनेसम्यान भएको कारणले गर्दा?
हजुर। विदेशमा गएर दुःख, अब विदेशमा त अब दुःखै हुन्छ नि त होइन। हुन त नेपालमा पनि हुन्छ, तर नेपालमा चाहिँ हामी चाहिँ दुःख गरे पनि यहाँ चाहिँ हामीलाई बिचरा भन्ने मान्छे पाइन्छ होइन।
दुःख त नेपालमा पनि हुन्छ, तपाईँले दुःख नगरी त यहाँ आइपुगेको होइन होला। ओहो
सपोर्टिभ मान्छेहरू पाइन्छ, साथीभाइहरू पाइन्छ, हाम्रो कुराहरू बुझिन्छ, मिल्छ नि त नेपाली नेपाली त। अनि विदेशमा अब अति दुःख भयो भने मात्रै, अब नेपालमा केही गर्ने ठाउँै पाइएन भने मात्रै विदेश चाहिँ जाने हो कि, नत्र नेपालमा पनि सकिन्छ, गर्नु चाहिँ सकिन्छ। किनभने विदेशै मात्रै हो है, अब गरेर खाने ठाउँ चाहिँ नेपालमा छैन है चाहिँ भन्ने होइन कि। यहाँ नेपालमा पनि गऱ्यो भने चाहिँ केही न केही चाहिँ हुन्छ, भोकै चाहिँ बसिँदैन। अब त्यस्तो सक्सेस चाहिँ नहोला, तर भोकै चाहिँ बस्नु पर्दैन।
हुँदो रहेछ नि।
आफू नै अब यहाँ हामी त फ्यामिलीवाला मान्छे, फ्यामिलीसँग बसेर पनि एक दुई पैसा कमाउन भन्दाखेरि चाहिँ सकिन्छ नेपालमा पनि।
अब तपाईँको बिजनेस यो निकै चल्यो, व्यापार पनि भयो, त्यही भएर सुन पनि हातभरि लाउनु भएको छ, यत्रो यत्रो सुन
त्यो नभन्नु न, यो चोर लाग्छ होला हौ छ्या।
होइन, साँचो कुरा र ठिकै छ, तपाईँको मेहनतले गर्दा पाएको त्यो होइन, तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको त्यो हिजोको दिनहरू होइन, घाममा कुदेका दिनहरू, गल्ली गल्ली कुदेका दिनहरू,
हजुर हजुर। मसँग मेरो बाइक छ होइन। बाइकमा पहिला पहिला त म त बाइकमा सामान लोड गरेर म कुदाउँथेँ नि त, सबैतिर म सामान पुऱ्याउँथेँ नि त।
ओ नि सजिलो छैन नि त।
सजिलो कहाँ छ र। म बाइक यहाँ अब काम गरिवरी दिनभरि सामान बनाएर कि त बेलुकाखेर कि त रातभरि सामान बनाएर बिहानखेर म बाइकमा लाएर अब पसल पसल हिँडाउँथेँ कि नि पहिला चाहिँ।
अनि अहिले चाहिँ अब यहीँ लिन आउँछन् होइन त?
अहिले चाहिँ पर्दैन। अहिले चाहिँ यहीँ लिनु आउँछ। पहिला चाहिँ म त्यस्तो गर्थेँ।
अनि चान्चुने कुरा होइन क्या सान है।
अन्त बिजनेस भनेको चाहिँ प्र्याक्टिकली हो कि, त्यो बोले जस्तो मिठो हुँदैन नि बिजनेस। बिजनेस त धेरै गाह्रो हुन्छ। मान्छेले सोच्छ ए बिजनेसमा कति यताउता हुन्छ होइन, तर त्यो गाह्रो हुन्छ कि बिजनेस। अब बाइकमा सामान लोड गरेर दिन रातभरि बनाएर बिहानभरि कि बेच्नु पऱ्यो, कि बिहानभरि बनाएर दिउँसो बेच्नु पऱ्यो, कि दिउँसो बनाएर बेलुका बेच्नु पऱ्यो कि। पहिला म त्यस्तो गर्थेँ।
अनि आमा
पहिला इभन म अस्तिसम्म त्यस्तो गर्थेँ, 1-6 महिना अगाडिसम्म त्यस्तै गर्थेँ म।
त्यस्तै गर्नुहुन्थ्यो होइन।
गर्थेँ।
अनि समय दिनुभयो, धन्यवाद छ, एकदम खुसी पनि लाग्यो तपाईँको यस्तो ठुलो होइन, यो जुन आफ्नै कम्पनी आफैले बनाउनु भएको यो ह्यान्डमेड नै होइन यो?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। ह्यान्डमेड हो सबै।
अनि सबै कुरा आफै गरिराख्नु भएको छ। नेपाललाई केही उत्पादन गरेर दिइराख्नु पनि भएको छ होइन? आफू त पैसा कमाउनु भयो भने पनि आफ्नो देशको लागि पनि केही एउटा उदाहरणीय काम पनि भन्न चाहेँ। हाम्रो सीमा सिस्टर हुनुहुँदो रहेछ, उहाँ सीमा राई लिम्बू होइन त?
लिम्बू, हजुर लिम्बू।
लिम्बूसँग विवाह गर्नुभएको रहेछ। धेरैभन्दा धेरै खुसी लाग्यो र तपाईँको यो सबै कुराहरू देखाएँ र दर्शक महानुभावहरू तपाईँहरूले हेर्नुभयो होला उहाँको काम र उहाँलाई यो उहाँको प्रोडक्टहरू मन पर्यो भने कन्ट्याक्ट गर्नुहोला र आफ्नो विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यो छोटो कुराकानी हाम्रो सीमा सिस्टरसँग गरिएको कुराकानी यहीँ स्थगित गराउँछु भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।
नमस्ते, धन्यवाद।